ल शिवजी, अब हजुरले चाहिँ नि मैले मागेको कुरा चाहिँ के हो भन्दाखेरि अब के माग्थे र अब होइन, देशमा चाहिँ नि अहिले यस्तो खालको चाहिँ नि नराम्रो व्याधिति भएको छ, चाहिँ नि सबैको रक्षा गरिदिनु, सबैको भलो होस्। अब चाहिँ म चाहिँ यही भन्न चाहन्छु। अब होइन, यही मागेको छु मैले चाहिँ। ल।
बाले मन्दिर मन्दिर घुमाउँछन्, के गर्न लागेका छन् मलाई थाहै छैन।
चाहिँ नि यति बस्याउ त्यो चाहिँ नि यति बस्यो भने कता गएछ मुर्दार? ऊ त्यहाँ बस्या रहेछ। जाउँ माथितिर मन्दिरतिर यसो दर्शन गरेर चाहिँ नि त्यहाँदेखि आइरहेछ, दर्शन गरेर आउनुपर्छ। अब यहाँ त मान्नुहोस् मान्नुहोस्, माथितिर त जानु पऱ्यो नि। आइज जाउँ, आइज।
बा किन बोलाउँछौ? मन्दिर मन्दिर घुमाउँछौ त पख आउँछु।
होइन, यो के हौता भौता हान्छ? चाहिँ नि मन्दिरमा किन ल्याउँछन् मान्छेलाई? त्यही पूजा गर्नलाई, ढोग गर्नलाई त ल्याउँछन् त। अनि तँलाई थाहा छैन यति चाहिँ नि छोराको भविष्य राम्रो उज्जवल होला भनेर चाहिँ नि मन्दिरमा बिहानै चाहिँ नि ल्याएको छु। यो र भने चाहिँ नि अल्छी गर्छ। बिस्तारै म हिँड्दै गर्छु।
रोक रोक बा, मेरै भविष्य लागि हो भने त म पनि आउँछु।
ए, हुन्छ हुन्छ, आ मुर्दार, म हिँड्दै गर्छु। चाहिँ नि ठाउँ त धेरै टाढो छ के हो आज? हत्तेरिका, चाहिँ नि यो त ठाउँ पनि चाहिँ अहिले व्यवस्था त राम्रै भएको रहेछ। चाहिँ नि ठाउँ टाढा रहेछ अलि, उकालो उकालो चाहिँ नि यो सिँढीहरूमा चाहिँ नि बुढो मान्छेको त बेहालै बनाउने रहेछ नि यो ठाउँमा। चाहिँ नि थकायो त बेसरी, कति टाढो रहेछ आज। छोरो मुर्दार त चाहिँ नि अहिलेसम्म चाहिँ तलै छ क्या त्यो त। यति बुढो मान्छेले चाहिँ नि झिक्दिएको छु हिँड्दामा, त्यो छोरो भने आज तलै छ। माथि गएर बाटो रोक्नु पर्ला। चाहिँ नि लास्ट थकायो है यो सिँढीले मलाई। चाहिँ नि यो मन्दिर कति टाढो रहेछ आज। चाहिँ नि गाउँघरमा त नजिकै छ भन्थे त, फेरि धेरै टाढो रहेछ। त्यो छोरो मुर्दार चाहिँ अहिलेसम्म आउन सकेको चाहिँ छैन त, त्यो त कता पुग्यो होला? ए, बस। चाहिँ नि अहिले पुग्यो त यता। बस।
कति माथि छ बा?
अझै छ बाबु, यहाँ त धेरै माथि छ नि त। त्यो तलदेखि अब आइयो त अझ अद्दो सिँढी हो बाबु। यत्तिकै त अझ छ माथि। त्यत्तिकै त भनेका होइन नि त मान्छेले शिव बस्ने ठाउँ। चाहिँ नि छ है, एकछिन बिसाउ, त्यसपछि जाउँला। आज छ, यतादेखि छ, आज माथिसम्म छ। पहिला चाहिँ हेर, हाम्रो पालामा चाहिँ यो सिँढी केही थिएन। अहिले तिमीहरूकै पालामा चाहिँ नि बन्यो यो हाम्रो गाउँमा। देखिस्?
देखेँ बा, देखेँ।
ल, अब बस्नुभन्दा पनि हिँडी जाउँ के हो बाबु, होइन?
ल, ल बा।
जाउँ, जाउँ, हिँड। धेरै नबसौँ। अझ छ त, अग्लो सिँढी छ अझ। हिँड, हिँड, जाउँ। अनि छोरा, ठाउँ चाहिँ तँलाई कस्तो लाग्यो त?
ठाउँ त केटाकेटी घुम्ने जस्तो रहेछ बा।
केटाकेटीहरू डेटिङ बस्ने जस्तो होइन? आजभोलिका जमानामा अब यस्तै हुन्छ बाबु, यो केटाकेटी डेटिङै बस्ने जस्तो ठाउँ।
यहाँ त केटाकेटी बस्ने जस्तो ठाउँ रहेछ।
छ, छ रहेछ छोरा। अनि हेर्न त अब यो ठाउँ वरिपरि टक्कै यस्तो छ त, अनि कस्तो हेर्न।
कति माथि हो बा आज?
अझ छ बाबु, छ। अब मैले अब थोरै छ, धेरै छैन छोरा त। चाहिँ नि, हुक्कै बनायो त होइन यो ठाउँले त। धेरै माथि रहेछ त यो ठाउँ त।
थकाइ लागिसक्यो बा।
थकाइ लाग्यो।
बा, म ट्याङ्की खाली गरेर आउँछु, तिमी हिँड्दै गर।
ए, तँलाई ट्याङ्की खाली गर्नु पर्यो होइन? ल।
ट्याङ्की चाहिँ नि सबै खाली गरेर म हिँड्दै गर्छु है। बिस्तारै आ। मन्दिरको नजिक पनि पुग्यो अब। चाहिँ नि छोरो अब पिसाब फेर्न गएको चाहिँ ट्याङ्की खाली गरेर आउँछ भन्छ, खाली गरेर आउला, म चाहिँ गइज। सिँढीहरू पनि टक्क चाहिँ। ए, तँ पनि आइज, आइज, आइज। त यहाँ नआए, त्यहीँ बस त। अब चाहिँ नि चप्पल जुत्ता ला होला तैँले, त्यहीँ बस, मैले चाहिँ पूजा गरेर बसिसकेँ। बस त्यहीँ।
ल ल बाउ, मैले त चप्पल लगाएको छु, म यतै छेउतिर बस्छु।
के गरी बस्छस् मुर्दारसँग, राम्रोसँग बस्न सक्दै चाहिँ नि त्यो पनि अल्झो लागेर बस्छ। बस राम्रोसँग।
होइन बाउ, यता बस्छु भनेको यता बसेछु। अनि बाउ, मैन यहाँ ल्याएर राम्रै गर्यो, एकदम राम्रो ठाउँ रहेछ यो।
हो नि त, अनि तँलाई यस्तो राम्रो मन्दिरमा देखाउन ल्याएको नि त, राम्रो छ होइन? अनि यो मन्दिरको नाउँ थाहा छैन तँलाई, सब भन्छु म, यता सुन। यो मन्दिरको नाम चाहिँ मुच्छेधारी मैखारा मन्दिर। अनि त्यसपछि यो चाहिँ पहिले यो हाम्रा बुबु बाज्या पुर्खादेखिको पालादेखि चाहिँ यो मन्दिर, तर यस्तो चाहिँ थिएन, पछि चाहिँ बनाए। तर यो मन्दिर चाहिँ पहिल्यैदेखिको मन्दिर हो। यस्तो राम्रो देखियो होइन, तल कस्तो राम्रो भएको छ, चाहिने सिँढीहरू कस्तो मजाको, फोटा खिच्नलाई पनि कस्तो राम्रो ठाउँ छ। अनि वरिपरिको हेर्न कस्तो राम्रो ठाउँ छ। ऊ त्यहाँ बस्नलाई व्यवस्था छ। आज हामी त यहाँ बसिरहेका छौँ, धेरै राम्रो छ। अब मान्छेले हेर्न आउँदैन, ठाउँ त राम्रो छ नि त।
बा, मलाई त एउटा राम्री अप्सरा केटी चाहिन्छ है। मन्दिरमा सबै पुग्छ भन्छन्।
होइन, के भन्छ फेरि यो मुर्दारले? चाहिने मन्दिरमा आएर के त राम्री खालकी केटी अप्सरा माग्न के मन्दिरमा आउने हो? भविष्य राम्रो होस्, राम्रो रुप्स्या होस् भनेर चाहिँ नि माग्न पो मन्दिरमा आउने हो त। तैँले केटी मागेर कहाँ केटी पाउँछस् त मुर्दार? हिँड, गएर बरु दर्शन गरौँ अनि घरतिर जाने हुन्छ। मुर्दार फेरि के खान बसिया छ? जा पूजा गर, अब घरतिर जाने हो। जा पूजा गरेर आइज।
नमस्कार सम्पूर्णमा, म गोविन्द विश्वकर्मा। सँगसँगै हाम्रो यता चाहिँ लोकिन्द दाई र मैले चाहिँ केही भिडियोहरू हालिरहेका छौँ हाम्रो युट्युबहरूमा। सबैजनाले हेरिदिनु होला, फुल वाच गरिदिनु होला भन्न चाहन्छु। हामीले सानो प्रयास गरिरहेका छौँ। योदेखि अघि चाहिँ हामीले सिरियल, सखाप सिरियल चाहिँ हामीले यो सखाप टिभी युट्युब च्यानलमा आउँथ्यो। अहिले चाहिँ आएको छैन सिरियल, तैपनि हामीले हजुरहरूलाई इन्टरटेनमेन्ट दिने खालको चाहिँ नि भिडियोहरू चाहिँ बनाएर हालिरहेका छौँ। सबैले हेरिदिनु होला, माया साथ सपोर्ट दिनु होला।
भन्न चाहन्छु। सबैजनाले सखाप टिभी युट्युब च्यानललाई सब्सक्राइब हान्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। भिडियोहरू आउँछन्, कति पनि स्किप नगरेर हेरिदिनु होला है त। माया साथ सपोर्ट दिनुपर्ने भयो। हस् त, धन्यवाद।